हेर्नुहोस् त अन्त लु
अलिक उता ब्याक ब्याक ब्याक।
चेप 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 जानुपर्ने भयो। केहरू नभनेर यहाँ क्यामेरामा आफै पो लु बोतललाई पनि गोली भिडभाडै छ है। आमा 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 पो धुको नि त छैन। लु यिनी लु हिँडिहाल्यो। अब यहाँ दोकानमा अब बिस्किट खान आएको हिजो दिएको थिएँ कि। नमस्ते एभ्री वान, आजको फेरि अहिलेको भ्लग सुरु गर्दैछु है। अहिले चाहिँ म अब चाहिँ जाँदै गर्छु है, भ्लग गर्दै जानेछु। अनि हेर्नुहोस् पुष्पा पनि रेडी भइगयो। अहिले यसलाई पुरा हतार परिरहेको छु पर भाउजूको पनि गएर बिस्किट खानुको लागि। यसलाई एकदमै हतारमा छ है। अहिले म चाहिँ जस्ट रोडमा मात्रै निस्किसकेको छु। अब चाहिँ म चढ्नेवाला छु है पुष्पामा। अनि यसको सिटहरू पनि कसेको छुइनँ। अब चाहिँ त्यसलाई यसलाई पहिला खुवाउनु पर्ने भयो, यसलाई चाहिँ खुवाउनु पर्ने भयो क्या। साह्रो छुक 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 गरेँ। अनि पुष्पालाई पनि एकदम नुहाइधुवाइ गरेर पनि है निकालिसकिसकेँ। पुष्पालाई नुहाउँदा आफू नुहाउँदा है अनि निकै टाइम लाग्यो है। अहिले चाहिँ 10:30 भइरहेको छ है। अब चाहिँ हिँडेँ म डेलोतर्फ, अब चाहिँ जाँदै गर्नेछु, भ्लग गर्दै जानेछु है। ल गुरुपथमा सधैँ सधैँको मेरो बाटो, सधैँ सधैँको जग्गा है। हेर्नुहोस् होला, म तपाईँहरूलाई देखाउँदै जानेछु है। आज चाहिँ पार्कभित्रको चाहिँ भ्लग हुनेछ कि हुन्छ कि हुँदैन है, किनभने आज त्यस्तो गोप्रोमा ब्याट्री छैन नि त, त्यो भएर चार्ज गर्नु पनि भुल्दैछु है। ल हेर्नुहोस् अहिले यहाँको दृश्य है। भाउजूकोमा आइपुगिहाल्यो, रोटी रहेछ आज पुष्पालाई। ल
अलिक उता ब्याक ब्याक ब्याक, अलिक उता ब्याक।
ब्याग अरे, लु ब्याग अरे, ब्याग पनि भएको, खाइ पनि हाल्यो दुईवटा रोटी।
भयो अब।
कतिवटा रोटी खायो भाउजू पुष्पाले?
एउटा आधी खायो।
एउटा आधी है। ल अब हिँडेँ म, अब हिँडेँ।
हिँड्यो अब चल्यो।
यहाँ त गाडी ड्यामड्यामै रहेछ आज। बिहानदेखि हो भाउजू?
भर्खर हौ।
भर्खरदेखि सुरु है, 10 10:30देखि सुरु हुन्छ है टुरिस्टहरू। अनि दामी छ वेदर, घरिघरि चाहिँ फग लागेर केही नदेख्ला जस्तो हुन्छ, घरिघरि चाहिँ मजाले घाम लाग्छ है। के हो वेदर, घरिघरि पानी पनि पर्छ। ल हेर्दै गर्नुहोस्, अब चाहिँ म निस्केँ है। दुईवटा रोटी खाएर पनि हिँडिहालेँ पुष्पा है। तपाईँहरूलाई यसो जाँदा जाँदा यस तपाईँहरूलाई यसो जाँदा जाँदा यसरी टुरिज्म एरिया देखाउँदै जानु मनपर्छ है। मजाको भ्यू पोइन्ट पनि हो यहाँ है, बुद्ध पार्क पनि हो, एकदम दामी छ। अब यसको फेरि सेकेन्ड खाने जग्गा त बन्द रहेछ पुष्पा, हिजो पनि बन्द आज पनि बन्द। कि माथि उठेछ टुप्पी, अलि टाइट गर्नुपर्छ किनभने अहिले फुस्किन्छ जस्तो लाग्यो। ल बन्द रहेछ पुष्पा, अब के गर्छस्? बन्द होस् कि जेसुकै होस्, जान्छु भन्ला यस्तो पो जाँदैछ त यो त। ल छैन, लु हिँडी लु हिँडिहाल्यो। यस डेलो फाटक आइपुगेँ। सबैको टी टाइम भइसकिसकेको छ, म भर्खर जाँदैछु हो। घोडाको घाँस टाइम हुँदैछ अब, घाँस टाइम। ल सफा छ, हुन्छ धन्यवाद। ल आफू बाई भाउजू। ल अब चाहिँ डेलो लाग्यो है। अलिकति चट्ट ट्रट मात्रै गर्दै लानु पऱ्यो, ग्यालप चाहिँ गर्दिनँ कि आफै ग्यालप गरिहाल्छ फेरि। ट्रट गर्नु चाहिँ तपाईँको यो दुइटा डोरीको खेला छ नि त खासमा भने चाहिँ यो लगाम बेल्टको। अनि यहाँ लगाम एउटा हातले पक्रिनेले गर्दाखेरि चाहिँ खास चाहिँ डाइरेक्ट ग्यालप गरिहाल्दा यसले क्या। तपाईँहरूलाई म सधैँ सधैँ भन्ने गर्छु है, घोडालाई खुवाएर मात्रै राखेर चाहिँ हुँदैन, राइट चाहिँ दिनैपर्छ, जति सक्छ त्यति राइट चाहिँ हुनैपर्छ। किनभने हामीले पनि डेलोमा गएर यिनीहरूलाई बिस्तारै यो तानेको र यो हामी आफै कुदाएको चाहिँ मिल्दैन नि त। यसरी हामीले चाहिँ कुदाउनै पर्छ क्या। डेलोमा हिँडेको चाहिँ यिनीहरूलाई केही जस्तो पनि होइन त्यो चाहिँ। ल कृष्ण डाँडा यहाँनिर है। ल यहाँ मुनि बुद्ध पार्क। किन रोकिसो पुष्पा? आफै पो रोक्यो। लु बोतललाई पनि गोली खेल्दैछ यसले। बोतल चाहिँ अगाडि देख्नु हुँदैन, त देख्नै हुँदैन यसले क्या, लात हानिहाल्छ। यसको चाहिँ बानी नै छ यो बोतललाई लात हान्ने चाहिँ। अब चाहिँ डेलो समय है, कन्टिन्यू म भ्लग गर्दै जानेछु है। बिचबिचमा अलिअलि ग्याप होला है। हेर्नुहोस् है के कस्तो हुन्छ है। आमा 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 आमा, दन्किहाल्यो दन्किहाल्यो पुष्पा। उसको हिसाबले तन्किन्छ अन्त पुष्पा। घरिघरि आफै रोकिन्छ, घरिघरि आफै दन्किहाल्छ। म चाहिँ यहाँ पुगेपछि कुद्नुपर्छ भन्ला जस्तो क्या, तर यसलाई थाहा छ नि त मैले कहाँ कहाँबाट कुदाउँछु। यसको कानको स्टाइल पनि हेरिहाल्नुहोस् है, कानको ऊ यो चाहिँ के भन्दा चाहिँ यो मैले तपाईँहरूलाई पहिला भिडियोमा पनि भनेको थिएँ, यो कान घुमाएको चाहिँ चङ्खो भएको, किनभने यताउताबाट फुत्तै के आयो भने चाहिँ क्या यसले थाहा पाउँछ नि त। यति साह्रो चङ्खो हुन्छ कि घोडा यसरी कुद्दाखेरि चाहिँ हेर्नुहोस् है, चारैतिर कान घुमाउँछ, चारैतिर। ऊ ऊ ऊ कान पनि हेर, दुईवटा कलरको, ब्राउन एन्ड व्हाइट, कस्तो राम्रो घुमाइन्छ। पुष्पा आफ्नो साइडबाट कुद्नुपर्छ है, रङ साइड कुद्दैछस्। गुड गुड गुड, आइस आफ्नो साइडमा। हुन त बिचराहरूको घोडाहरूको त साइड हुँदैन, साइड त हामीले बनाउनु पऱ्यो नि त, भन्यो भने गरिहाल्छ है। आइहाल्यो आफ्नो साइडमा। लु कान हेर्नुहोस् त अन्त, लु अगाडि गाडी आउँदो रहेछ है, कन्ट्रोल हुँदैछ पुष्पा। अब यो आफै कन्ट्रोल भएन भने चाहिँ मैले कन्ट्रोल गर्नु पऱ्यो, अहिले चाहिँ आफै कन्ट्रोल हुँदैछ। लु अलिक दन्क्यो अहिले, अलिक दन्क्यो पुष्पा। यसरी घोडा कुद्दा चाहिँ हामीले चाहिँ भयङ्कर ध्यान दिनुपर्ने, यिनीहरूको कानमा र अगाडि चाहिँ एकदमै ध्यान दिनुपर्छ। फुत्तै केही यता साइडतिरबाट निस्किदियो भने चाहिँ फेरि घोडा चाहिँ फुत्तै घुमिदिन्छ नि त, त्यति बेला चाहिँ मान्छे चाहिँ भुइँमा हो। अगाडि चाहिँ एकदम ध्यान गरिराख्नुपर्छ, याद गरि नै राख्नु पऱ्यो घोडा कुदाउँदा। घोडा मात्रै नभएर गाडी बाइक कुदाउँदा पनि अगाडि त ध्यान दिनै पऱ्यो है, तर घोडाहरू जस्तो तर्सिँदैन नि। ल फर्स्ट प्याराग्लाइडिङ काउन्टर आइफ्लाईको त्यहाँ आइपुग्न आँट्यो है। अब यहाँ चाहिँ बिस्तारै पुष्पा एकछिन। अब हिजो यहाँ बिस्किट दिएको, अब यहाँ जान्छै जान्छ, दोकान बन्द रहेछ फेरि, दोकान बन्द रहेछ त है। ए हेर्नु नि अब यहाँ दोकानमा अब बिस्किट खान आएको, हिजो दिएको थिएँ कि, हिजो दिएको थिएँ कि। ल सुङ्गु दा गएँ।
ओके पुष्पा।
ल अब टुरिस्टहरू फर्किने बेला भएको रहेछ, यहाँनिर पुरा लोड हुँदैछ, लगेजहरू सबै लोड हुँदैछ।
Beautiful
Beautiful sir, okay thank you. ए पुरा लगेजहरू निस्किन थाल्यो। आमामामा एउटा गाडीमा यत्रो। यहाँ आउँदा चाहिँ मन शान्ति हुने चाहिँ के चिज छ भने चाहिँ यहाँनिर यति राम्रो फुलहरू फुलिरहेको छ कि, हेर्नुहोस् है, आमामामा बिट टिङ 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 फुलिरहेको छ। लु हेर्नुहोस्, साह्रो मजाले फुलिरहेको छ फुलहरू। आमामामा लु हेर्नुहोस् त, यहाँ चाहिँ सिजन सिजनमा अलग अलग फुल फुल्छ है यो एरियामा चाहिँ, यो भित्तामा चाहिँ टिभीहरू पनि फर्सीहरू पनि रेडी हुन आँटेको रहेछ। आमामा सबै छ यहाँनिर, फुलदेखिको लिएर सब्जीहरूदेखिको लिएर सबै छ। ल त अब क्यामेरा एकछिन अफ गर्नेछु है।
झुकेको नै। आम्मामा, माया त तँलाई आज है।
आयो त
छातीमा के भयो दा यसको? छातीमा घाउ निस्के जस्तो लाग्यो दा।
New day new vlog.
होइन, त्यो त्यस्तै।
ए
ठिकै छ दा।
आज यसको कपालहरू सबै धुको नि त।
ए टुपी बाँधिरहेको रहेछ।
पुष्पा र तुफानको ए उयसको बादशाहको मिल्यो।
अह मिलेको छैन यिनीहरूको, अर्को भिडियो बनाउँछु नि म।
मिल्दैन है। यहाँ हामीसँग मात्रै,
ए त्यो अरू उयो अल्छी गरिरहन्छ काले, अन्त
यहाँ हामीसँग मात्रै मिल्छ हौ दा।
काले अल्छी गरिरहन्छ, नभए त मिलाउनु त हो, दिन डेली गर्नु पऱ्यो नि त त्यस्तो होइन,
त्यही त भनेको त दा, यो त हिरो हो नि त हाम्रो है।
चल्दै त हाल्छ।
ए त्यसले त्यो यहाँ new day new blogs मेरो दा।
यस भाइ,
यहाँ पो बाँध्दैछ
दा म तल आउँछु ल, कहिले हुन्छ एक चढाइदिने भनेको, तपाईँलाई पहिलादेखि नै भनेको हो।
ल ल ल ल ल ल ल आउनु।
माथि त होइन अब हो, माथि त रड्डी हुन्छ अब, तर त्यो अक्सिजन लागेपछि तलतिरै त हुन्छ होइन त बेसी त।
अँ गेटको त्यतातिर हुन्छ। ल लाग्यो ल भाइ, ल।
ओके।
यस यस यस, यहाँबाट उकालो भनेर चाहिँ तपाईँहरूलाई मैले कति खेप देखाइसकेको है। आउँदाखेरि चाहिँ मिस नगर्नुहोस् है। प्याराग्लाइडिङ मजाले यहाँबाट उडेर जान सक्नुहुन्छ। यहाँ माथि हेरिहाल्नुहोस्।
यस भाइ, गुड मर्निङ।
गुड मर्निङ दा। आज एकदम हावाहरू वेदरहरू ओके छैन त?
अब दामी नै छ हेरौँ।
अँ ल, अनि कता चाहिँ हल्ला गर्छौ? रुखको टुप रुखमा हो कि?
होइन, यहाँबाट हेर्दैको राम्रो खुला छ कि।
ए त्यहाँबाट हेर्छ, खुलै होला नि अन्त, वेदर राम्रै छ।
गरम भयो।
नाना गएँ। ल साथीभाइ, अहिले चाहिँ म फिल्टर हाउस फाटकको त्यहाँ आइपुगेँ है। नमस्कार बडा, नमस्कार। यस अनुप दा, मर्निङ। आयो? ए साथी अघि आएको?
अँ भर्खर।
ल ल, गाडीहरू लाइन एकदमै लाइन भइसकिसकेको छ गाडी। यहाँ चाहिँ गाडी लाइनै छ है। अब माथिको हेरौँ के कसो छ, माथिको कति भिडभाड छ हेरौँ। ल के हो यहाँ त जाम भएको हो कि के हो? यहाँ भित्र भित्रबाट जानुपर्छ, हुँदैन। ओ लुकिङ पनि तानिदियो।
जग्गा छैन।
ल चेप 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 जानुपर्ने भयो। गाडी चाहिँ नकुदाइहालौँ है। ल प्याक, मेन पार्किङ प्याक। म चाहिँ छिरिहाल्नु पऱ्यो है। ल म चाहिँ गइहाल्नु पऱ्यो। एकछिन पर्खिनुहोस् है, एकछिन। ल यताबाट अब ल एकदम भिडभाडै छ है टुरिस्टको गेटदेखि बाहिर त। अब चाहिँ सञ्जयले खोलिदिन्छ कि खोलिदिँदैन गेट फेरि। सञ्जय
आज ब्ल्याक डे कहाँ गएको त माथि? ब्ल्याक डे हो।
कस्तो ब्ल्याक डे? त्यो हावा हावाको डेहरू नभनेर यहाँ क्यामेरामा।
तेरो मात्रै अरे हौ।
ल thank you. A hello Hiran दा, गुड मर्निङ। ल भिडभाडै छ, वेदर पनि दामी छ गार्डनको है।
ल।
यहाँ पर भाई साहब, हॉर्स राइडिंग मिलता है?
हेलो भाइ, हर्स राइडिङ मिलता है तो आइए ना, यहाँ ऊपर आइए ना जी।
कहाँ पर? कितना करके?
ये आइए ना, मैं बता देता हूँ ऊपर ही, ठीक है। हर्स राइडिङ सोध्नु हुँदैछ है। अब चढाउने जग्गा भए त यहीँबाट चढाएर लान्थेँ, तर अब चढाउने जग्गा छैन नि त, त्यही भएर चाहिँ माथि जानैपर्छ। यहाँ हाल्नै साह्रो क्या। अहिले चाहिँ एजिलिया सकेर चाहिँ झकमक्क फेरि अर्को यहाँ फुल फुल्दैछ फेरि। ल हेर्नुहोस् यहाँ ट्राम्पोलिन पनि खोलिसकेछ। अनि यस्ता यस्ता अनि दोकानहरू पनि सबै खोलिसकिसकेछ है। हाम्रो त अर्को घोडा आएको छैन क्या हो। ल भिडभाड भन्दा पनि खाली खाली रहेछ आज त। यो त दोकान एरिया मात्रै भिडभाड रहेछ, तर गेटको छेउछाउमा एकदम भिड छ। Sir horse riding. अब चाहिँ म झरेँ पुष्पाबाट, अब एकछिन यसको ब्रस सस गर्नु छ है। अनि अहिलेको चाहिँ आउँदै गरेको भ्लग चाहिँ म यहीँसम्म गर्नेछु है। के कस्तो भयो हेरेर चाहिँ कमेन्ट गरिदिनुहोस् है। फेरि अब डेलो पार्कको चाहिँ म अर्को भ्लग लिएर आउनेछु, हेर्दै गर्नुहोस्। Okay, bye bye.